लेखकको प्राथमिकता के हो? क्या गजब लेखे भनेर समाजलाई झस्काउनु र आत्मरतिमा रमाउनु, या किन लेख्ने भनेर आफैसित प्रश्न पनि गरिरहनु? म अदना लेखनदासलाई त लाग्छ समाजलाई झस्काउनु त बादको बात हो, खासमा त समाजलाई जीवित राख्नु बढ्ता जरुरी छ। लेखकले आफ्ना विचार मार्फत नै समाजलाई जीवित र जीवन्त राख्ने होला नि, होइन? कि लेखक हातमा बिना प्रेस्क्रिप्सन पेन्सिलिनको कुनै इन्जेक्सन लिएर हिँड्ने कम्पाउन्डर हो? दयाहाङजीलाई देखेपछि मलाई जहिले पनि एउटा कुरा चाहिँ बडा थकथक लाग्छ। मैले सिनेमा लेख्ने कालखण्डमा उहाँ भइदिएको भए मलाई लाग्छ नेपाली सिनेमाको दिशा बेग्लै हुन्थ्यो। मेरो दुर्भाग्य कि मेरो समयमा राजेश हमाल थिए, जो स्क्रिप्ट पनि पढ्दैन थिए। त्यतिखेर चाहिँ 1.5 लाख भन्ने उनको प्राइस हुन्थ्यो, 1.5 लाख 15 दिन, 1.5 लाख लिन्छु 15 दिन दिन्छु भने र स्क्रिप्ट नपढ्ने भएपछि उनलाई कथाको पनि मतलब भएन, कस्तो सिनेमा बन्छ पनि भएन, को स्टार के छ भन्ने कुरा पनि भएन। त्यसले लामो कालखण्डसम्म लगभग लगभग 2 दशकसम्म नेपाली सिनेमालाई त्यो स्टार कास्टको भ्रममा अल्झाइरह्यो र हाम्रो सिनेमा बम्बैया को चाहिँ एउटा छाया लिएर अभिशप्त भएर अगाडि बढिरह्यो। अब उहाँले त यसलाई अनेक तर्क दिनुहुन्छ, मैले गर्दाखेरि सिनेमाको इन्डस्ट्री डेभलप भयो यताभन्दा यस्तो इन्डस्ट्री डेभलप गरेर पनि के फाइदा भएर जहाँ आफ्नो पहिचान चाहिँ हामीले आजसम्म पनि स्थापित गर्नलाई दयाहाङलाई पर्खिरहनु पर्यो। धन्यवाद दयाहाङजी, तपाईँसित मञ्च सेयर गरेर बस्न पाउँदाखेरि मलाई गर्वबोध भएको छ। सगुना म्यामसित त धेरै पटक हामी यसरी मञ्चमा बसेका पनि छौँ, विमर्श पनि गर्छौँ, अनौपचारिक रूपमा पनि कुराकानीहरू गरिरहन्छौँ। एकदम आत्मीय लाग्नुहुन्छ र उहाँको बौद्धिकता चाहिँ एकदम फरक खालको र उहाँसित कुराकानी सहज र धेरै सहज ढङ्गले कम्युनिकेट हुने किसिमले उहाँले आफ्ना बुझाइहरूलाई व्यक्त गर्नुहुन्छ। खुसी लाग्छ मलाई। म सबैभन्दा पहिला एउटा तपाईँहरूलाई एउटा गीत सुनाउँछु है, एकदम झुर गीत। यो सुनाउनु कारण के छ भने मैले अहिले तपाईँलाई लिखित मन्तव्य पढेर सुनाउँछु र त्यसको शीर्षक छ म त मर्छु कि क्या हो ठुली र तपाईँको ताली। यो त अलि हाउडे टाइपको छ, अलि यसै त्यही रूपमा लिनु होला, एकदम सधैँ गम्भीर कुरा पनि कति गरिरहनु। म लिखित एकदम छोटो पनि हुन्छ, सजिलो पनि लाग्छ मलाई, यताउता भड्किनु पनि पर्दैन, टु the point कुरा हुन्छ भनेर मैले लिखित रूपमै ल्याएको छु। शीर्षक भनिहालेँ, म त मर्छु कि क्या हो ठुली र तपाईँको ताली। ताली पनि बजाउनु हो नि त, यो तालीलाई याद गर्नु होला है। कुनै बेला मलाई लाग्थ्यो मान्छे र पशुपन्छीको मात्र अनुहार हुन्छ, तर अनुहार त कथाको पनि हुने रहेछ। कथाको संरचनाबाट, कथाभित्रको वैचारिकीबाट र कथाले निर्माण गरेको भावनात्मक परिदृश्यबाट कथाको अनुहार बन्दो रहेछ। यस हिसाबले पनि भन्न सक्छु, विवेक ओझाका कथा पनि अनुहारसहित जन्मिएका छन्। रह्यो कुरा हाम्रो, हामीलाई सबै अनुहार उस्तै सुन्दर नलाग्न सक्छ, तर कतिपयले आफ्नो कथाको देह मात्र या पाठकको दिमागी मैदानमा ठिकठाकसँग विचरण गर्न सक्ने एकजोर खुट्टा मात्र पनि ठिकठाक किसिमले बनाउन नसकिरहेको अवस्थामा विवेक ओझाले आफ्नो कथालाई एउटा अनुहार दिनु कम्ता खुसीको कुरा होइन। अनुहार त पात्रको पनि हुन्छ। पात्रसित निजी अनुहार भएपछि त्यसमा अनुभूतिका आयामहरू देखिन्छन्, भावनाहरूको उतार चढाव देखिन्छ, माया देखिन्छ, आसक्ति देखिन्छ, छल देखिन्छ, रिस देखिन्छ, सहानुभूति र संवेदना देखिन्छ, नियति र नियत देखिन्छ, अनि अनुभव र अनुभूतिका अनेक सेट्स देखिन्छन्, अनेक अनेक लेयर्स देखिन्छन्। ऊ एक अनुच्छेद अगाडि क्रूर देखिन सक्छ र अर्को अनुच्छेदमा चरम दयालु। एक पाना अगाडि बलियो र अर्को पानामा कमजोर देखिन सक्छ। पात्रभित्रको असल र खराब पक्षलाई समीक्षकहरू कन्ट्राडक्टरी बिहेभियर मान्दा रहेछन्। यस्तै विसङ्गत व्यवहारबाटै त कथा गतिशील हुने हो।
आन्तरिक द्वन्द्व निर्माण भएर कथा रोचक र पठनीय बन्ने हो। यी कुरा विवेक ओझालाई सायद थाहा छ। उनलाई पक्कै थाहा छ कथाको अनुहार बन्छ मुख्य पात्र अर्थात् प्रोटागोनिस्ट, जसको सुख दुःख, उसको सुख दुःख, उसको सङ्घर्ष र उसको जित हारले। कथाका लागि छानिएको शीर्षक र कथाभित्र दया, संवेदना, रिस या प्रश्न उमार्ने कथानकको मूल भाव या थिमले अनि त्यो कथाले बोकेको टोन र परिवेशले। कथाकार यावत कुराहरूको जानकार भएर त होला हत्तीबिउ कथामा एउटा कमजोर पात्रले आफ्नो क्रूर शिक्षकसित बदला लिन अनौठो तानाबाना बुन्छन्। आत्महत्या केन्द्र शीर्षक कथामा निर्माण गर्छन् घोर निराशायुक्त समकालीन समाजको दिग्मिग लाग्दो नियति। मुर्दाघर कथामा जन्मनासाथ आमाबाट परित्यक्त पात्रको लासमा परिणत स्त्री देहको भोग गर्ने विकृत मनोविज्ञान र त्यसको दुःखद परिणतिलाई खुलस्त पार्छन्। अम्मल कथामा सडक पारीको कोठामा बस्ने परपुरुषको नग्न देह देखेर सुरुमा घिन मान्ने र पछि त्यही देह हेर्न खोजिरहने एक वैवाहिक नारीभित्रको आन्तरिक द्वन्द्वलाई उद्घाटित गर्छन्। भो उदाहरणतिर नलागौँ। उफ, क्यानभासभित्र के के कहानी हुन सक्छ? चकित पार्छ यो कथाको पात्र, यो चकित पार्छ यो कथाको पात्र निर्माण, विषयवस्तु छनौट र स्टोरी टेलिङले। मेरो लागि आमा गुमाएका दुई युवती यो सङ्ग्रहभरिकै सर्वश्रेष्ठ पात्र हुन्। उनीहरूले बाँच्नका लागि गरिरहेको सङ्घर्ष मेरा लागि सबैभन्दा स्तुत्य कुरा हो। अनि पात्र, परिवेश र कथानकलाई अगाडि बढाउने सङ्ग्रहभरिकै सर्वश्रेष्ठ कथा वाचन टेक्निक, म्याजिकल रियालिजमको सुन्दर, शालीन र अर्थपूर्ण प्रयोग, प्रेम र रुखको छाया धेरैलाई मार्मिक भावुक लाग्ला, कति पाठकलाई रुवाबासीको स्थितिमा पनि पुर्याउला, तर मलाई भने मुर्दाघर र क्यानभासभित्र नै प्यारो र सशक्त। यी दुई कथा सशरीर मेरा सामु उपस्थित भए म खुट्टा बजारेर यिनलाई सलाम गर्ने थिएँ। 30-35 वर्ष अघि भेटेको भए क्यानभासभित्रकी कुनै एक किशोरीलाई केही समय कथाभित्र हुर्कन दिइरहन्थे र उनी युवती भएको दिन घुँडा टेकेर म उनीसित प्रेम निवेदन गर्ने थिएँ। मेरो दुर्भाग्य, कथा मभन्दा ढिलो जन्मियो। जे होस्, मैले भन्न खोजेको के भने विवेक ओझाले पिरिम र रुखको छायावाला कथा नलेखे पनि फरक पर्दैन, तर क्यानभास र मुर्दाघर जस्ता कथा लेखे नेपाली साहित्यको उचाइ चुलिन्छ। यहाँ आएर भन्न मन लाग्छ, हामी कथाकारले के लेख्ने र के नलेख्ने भनेर असाध्यै सोच्नुपर्ने रहेछ। अझ के लेख्ने भन्ने बोध अलिक ढिलो गरे पनि फरक पर्दैन, तर के नलेख्ने भन्ने कुराको छिनोफानो समयमै गरिहाल्नु पर्दो रहेछ। आख्यानको स्वास्थ्यको लागि यो बहुतै जरुरी बात हो, नत्र कथाकारले मेरै जस्तो नियति भोग्नुपर्ने हुन्छ। अहिले मलाई आफ्नै केही कथाहरूसित लुक्न मन लाग्छ। ती कथाहरूसित मेरो कुनै चिनजान र साइनो छँदै छैन भन्न मन लाग्छ। साफ झुट बोल्दै ती कथाहरू मैले लेखेकै होइन भनेर हल्ला गर्न मन लाग्छ, तर भनेर के गर्नु? मेरा ती कथाले विवेक ओझाले मृत्युको आँखा कथामा निर्माण गरेको विशाल काय मिथकीय भालुले झैँ लखेटेको लखेटै छ। मेरो दिमागमा एउटा कुरा चक्कर घिन्नी झैँ फनफनी घुमिरहन्छ, लेखकको प्राथमिकता के हो? क्या गजब लेखे भनेर समाजलाई झस्काउनु र आत्मरतिमा रमाउनु, या किन लेख्ने भनेर आफैसित प्रश्न पनि गरिरहनु? म अदना लेखनदासलाई त लाग्छ समाजलाई झस्काउनु त बादको बात हो, खासमा त समाजलाई जीवित राख्नु बढ्ता जरुरी छ। लेखकले आफ्ना विचार मार्फत नै समाजलाई जीवित र जीवन्त राख्ने होला नि, होइन? कि लेखक हातमा बिना प्रेस्क्रिप्सन पेन्सिलिनको कुनै इन्जेक्सन लिएर हिँड्ने कम्पाउन्डर हो? प्रश्न मैले गरेँ, जवाफ तपाईँहरूले नै खोज्नुहोस्। मौन कोलाहलका 9 कथा पढिसकेपछि भने मलाई लाग्छ यस्ता धेरै कुरामा विवेक ओझा स्पष्ट छन्। उनलाई थाहा छ लेखक भनाउँदा आफूले मात्र जीवित रहेर कौनो काम छैन, उसले त आफ्ना विचारहरू मार्फत समाजलाई पनि जीवित राख्नुपर्छ। समाज सुतिरहेको छ भने विचारलाई पानी छम्केर बिउजाउनुपर्छ। भनी त हाले, विचार त पानी त भनिहाले, तर विचार त आगो पनि हो, अँध्यारोमा बालेको टुकी पनि हो, मसाल पनि हो। समाजमा पानीसँगै आगो पनि जरुरी छ, अँध्यारो जरुरी छैन। निदाउनलाई केही घन्टाको रात भए पुग्छ, तर समाजलाई हिँडाउन त मसाल पनि जरुरी छ, टुकी पनि जरुरी छ। तर देख्छु हाम्रा कतिपय लेखकसित विचार छैन, त्यसैले मसाल र टुकी पनि छैन। उनीहरूसित बस सलाई छ, यस्तो सलाई जसले चुरोट मात्र सल्किन्छ। अब शीर्षकको कुरा मौन कोलाहल। अब शीर्षकको कुरा मौन कोलाहल।
मौन र कोलाहल दुई विरोधाभासी शब्द। लेखकले यो कथा सङ्ग्रहको यस्तो शीर्षक किन छानेको होला? कथाहरू पढिसकेपछि अरू अरू तमाम कुराहरूभन्दा मेरो दिमागमा यही कुरा सबैभन्दा पहिला आयो। लाग्यो कथाका पात्रहरू ट्रमाग्रस्त छन्, अवसादमा छन्, मौन छन्, तर चरम निराशा र चरम आक्रोशमा पनि छन्। मनभित्र अनेक कोलाहल लिएर बाँचेका छन्। यसरी सोचेपछि मैले बुझेँ लेखकले बाहिरी होइन भित्री कोलाहलको कुरा गरेका हुन्। अनि अर्को कुरा पनि बुझेँ, कुनै कुनै मौनतामा बहिरो बनाइदिने सामर्थ्य पनि हुन्छ। मौन कोलाहल पढेपछि मेरो मनमा केही चिन्ता पनि बसेको छ, मृत्युको चिन्ता। मौन कोलाहलका कथामा पात्रहरू यसरी भटाभट मरिरहेका छन्, त्यसरी त मेरो टोलको चिकन हाउसमा ब्रोइलर कुखुरा पनि मर्दैन। तर सन्तोष गर्ने के कुरा छ भने कुखुराहरू त भक्षकको उदरमा प्रवेश गर्छन् र शरीरको जातिमा पिसिएर खलास हुन्छन्, तर मौन कोलाहलका मुर्दाहरूले भने हामीलाई मरेर पनि सोचमग्न बनाउँछन्। यति भन्दा भन्दै पनि लाग्छ अब पात्रहरूलाई जीवित राख्ने बेला भएको छ। अब लेखक खरानी ग्याङको सदस्य भएर बस्नु हुँदैन। अतिशय मृत्युचिन्तनले हताश र निराशा जन्माउँछ। हताश र निराश समाज डरलाग्दो हुन्छ, किनभने जब आशा र विश्वासहरू हराउँछन्, समाजका अवयवहरू चरमराउन थाल्छन्, समाज रोगग्रस्त बन्न थाल्छ। डरलाग्दो कुरा के भने रोगी समाजले स्वस्थ लेखक जन्माउन सक्दैन। यो कुरामा म पनि सचेत हुनु जरुरी छ, मौन कोलाहलका लेखकले पनि, अनि यहाँ उपस्थित हुनुभएका तपाईँहरूले पनि। तपाईँहरू मानिस अच्छा हुनुहुन्छ, बस कहिलेकाहीँ तपाईँको तालीमा समस्या हुन्छ। कहिलेकाहीँ म तपाईँहरूलाई गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठमा पनि ताली बजाइरहेको देख्छु। कहिलेकाहीँ प्यारी म तिम्रै लागि विदेश गएँ, यता तिमीले मलाई छोडेर पहिला गयौ, अब मैले बाँचेर के गर्नु भन्ने गीतमा पनि ताली बजाइरहेको देख्छु। अरे यार, ताली बजाउनुहोस्, मैले नबजाउनुहोस् भनेर थोरै न भनेको छु, तर ताली जीवनको प्रशंसामा बजाउनुहोस्, निराशाको अभिनन्दनमा होइन। तपाईँको ताली सुध्रिएको दिन सिर्जनाको सौन्दर्य र सामर्थ्य पनि सुध्रिन्छ। नेपाली गीत, सङ्गीत, सिनेमा र साहित्य सबैले आफ्नो अनुहार र व्यक्तित्व निर्माण गर्ने मौका पाउँछन्। नत्र म त मर्छु कि क्या हो ठुली, मै हाम्रो सिर्जना स्खलित हुन्छ। त्यसैले तालीसित मजाक गर्नु हुँदैन। अब अन्त्यमा विवेकजी र मेरो निजी कुरा, तपाईँहरूले सुने पनि केही फरक पर्दैन, त्यसैले खुसुक्क भन्छु, भैया विवेक, तपाईँ र म एउटै डुङ्गामा सवार छौँ। यो डुङ्गाका यात्री पनि हामी हौँ, माझी पनि हामी नै हौँ। आख्यानको नदी विशाल छ र हामी अझै पनि मझधारमा छौँ। हामीले राम्रा र अर्थपूर्ण कथा लेख्न यसरी नै सधैँ प्रयत्न गरिरहने ल। म तपाईँलाई हौसला दिइरहन्छु, तपाईँले पनि मलाई प्रेरित गरिरहनुहोस् है। पक्का डन है त। उसो भए तपाईँलाई पनि शुभकामना, मलाई पनि शुभकामना। एउटा कुरा, केही अरू कुरा थियो, मैले यहाँ चाहिँ स्केप गर्न मन लाग्यो, भइहाल्यो भन्ने कुराले छोडेँ होइन। भनिहाल, अलिक छुच्चो कुरा छ कि फेरि, म त खासै छुच्चो नहुने मान्छे, तर कहिलेकाहीँ हुन मन लाग्छ है। अलिकति मदनजी चित्त नदुखाउनुहोस् है। आजलाई यति नै गरौँ है। के गर्ने, घाँटी सुक्ने गरी बोले पनि वक्तालाई यस बापत पारिश्रमिक दिउँ भनेर अझै धेरै प्रकाशकको घैँटोमा घाम लाग्न बाँकी नै छ, नत्र 2-4 मिनट अझै बोल्नुहुन्थ्यो। यति गुनासो त गरिहालेँ, फेरि सोध्छु, हामीलाई भुक्तानी गरे बापत राज्यले प्रकाशकलाई पुरस्कार पनि त दिँदैन। अचेल त 10 लाखको पुरस्कार आएको छ नि, तर प्रकाशकले पाउँदैन। भो लफडा नगर्नुहोस्, नदिनुहोस्। खुसी चाहिँ यतिमै छ, आते जाते गर्दा खर्च भएको एनर्जीको भरपाईका लागि चिया र बिस्कुट त पक्कै होला, के पनि छैन, छ, नभए पनि केही छैन। आज हामी एउटा असल कथाकृतिको साँची बस्न आएका हौँ। हामी खुस छौँ। तपाईँहरूले चाहिँ लेखकलाई इमान्दारीपूर्वक रोयल्टी दिएर बचाउनुहोला। लेखक बाँच्यो भने ऊभित्रको आगो पनि बाँचिरहला र क्यानभासभित्र जस्ता उम्दा कथाहरू पनि लेखिरहला। यो कुरामा भने तपाईँहरूले ताली बजाउँदा हुन्छ ढुक्कले। धन्यवाद।